दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। वैदेशिक रोजगारीका कुरा बढी गर्छौँ हामी यो कार्यक्रममा, तर हिजो आज वैदेशिक रोजगारी भन्दा पनि स्वदेशमै रोजगारी अपनाउनु उपयुक्त हुन्छ, जरुरी हुन्छ, आउनुहोस् यहीँ रोजगारीको उपाय खोजौँ भनेर विभिन्न उपायहरू खोज्दै गरेको परिप्रेक्ष्यलाई मध्यनजर गर्दै स्वदेशकै रोजगारीको अनि उद्यमशीलताको र स्वरोजगारीको पनि कुराकानी गर्न थालेका छौँ यस कार्यक्रममा। त्यसै क्रममा आज हामी केही छ्यासबिस विषयहरू अर्थात् सन्दर्भहरू प्रस्तुत गर्दैछौँ। केही वैदेशिक रोजगारीका कुरा, केही स्वदेशकै रोजगारीका कुरा, उद्यमशीलताका कुरा, स्वरोजगारका कुरा। समग्रमा आजको कार्यक्रममा पनि तिनै दृश्य र आवाजहरू जसलाई हामीले अङ्गीकार गर्नैछ, अपनाउनेछ अनि समृद्धिका लागि, भविष्यका लागि, परिवारका लागि पछ्याउनेछ। काठमाडौँको कालीमाटी नजिकै ताहाचलमा रहेको नेपाल सरकारको एउटा कार्यालय जसको नाम वैदेशिक रोजगार विभाग, जसले वैदेशिक रोजगारीलाई व्यवस्थित गर्ने, स्वीकृति प्रदान गर्ने लगायतका कामहरू गर्ने गर्छ। हामी एक दिन त्यहाँ पुग्छौँ क्यामेरा र माइक बोकेर अनि देख्छौँ युवाहरूको निकै बाक्लो भिड। म विदेश जान्छु, मलाई स्वीकृति दिनु पर्यो भनेर पर्खिरहेका युवाहरू राज्यसँग अर्थात् सरकारसँग विदेशमा गएर काम गर्न स्वीकृति मागिरहेका युवाहरू। कता कता यो भिड देखेर दुःख पनि लाग्छ। युवाहरूको यत्रो समूह विदेश जाँदैछ काम गर्न। युवावस्थामै पसिना परदेशमा पोख्दैछ, स्वदेशमा उमेर ढल्केपछि फर्किन्छ, त्यसपछि के गर्ने भनेर अल्मलिन्छ। अधिकांश समूहको यही हुन्छ नियति। जे होस्, यी कुराहरू मनमा खेलाउँदै हामी केही दृश्यहरू छायाङ्कन गर्न थाल्छौँ अनि त्यही क्रममा केही युवाहरूसँग वैदेशिक रोजगारीको विषयमा प्रतिक्रियाहरू पनि अर्थात् अनुभवहरू पनि लिन्छौँ। हामीले अनुभव लिने क्रममा केही युवाहरू जो विदेश गएर बीचमा फर्केका छन् र फेरि जानको लागि स्वीकृति लिँदैछन्, ती युवाहरूसँग पनि कुरा गर्छौँ अनि पहिलो पटक विदेश जाँदै गरेका युवाहरूसँग पनि कुरा गर्छौँ। अनुभवहरू यस्ता फरक फरक अनि मिश्रित आउँछन्।
म चाहिँ कुवेतमा डाइट केयर कम्पनीमा काम गर्छु। कुवेतमा बसेको म 11 वर्ष भयो। 11 वर्षको सिलसिलामा अब कुनै ठाउँमा दुःख पनि भोगेँ, कुनै ठाउँमा अब राम्रो पनि भइरहेको छ। जे होस् अहिले चाहिँ ठिकै छ। अब फेरि फर्किनको लागि म श्रम स्वीकृतिको लागि यहाँ आएको छु। अनि अब कामहरू भन्दा ठिकै छ कुवेतको, अब नेपालको बसाइ पनि ठिकै छ। खास त्यस्तो अब कम्पनीमा त्यस्तो टर्चर केही पनि छैन, एकदम राम्रो छ। अब हुन त सबैलाई राम्रो भइरहेको छैन। विदेशमा कुवेत जस्तो ठाउँमा अब हाउसमेटहरूलाई धेरै दुःख पाएको छ। कम्पनीमा चाहिँ खास दुःख छैन। अब जस्तै कुवेती घरमा काम गर्नेहरूलाई चाहिँ धेरै टर्चरहरू आइरहेको छ। राम्रै छ, के अरे हाम्रो लागि चाहिँ कम्पनीमा चाहिँ राम्रै छ, घरको लागि चाहिँ अब धेरै प्रब्लम छ। सकेसम्म सरकारले चाहिँ घरमा चाहिँ नपठाउनु भए राम्रो हुन्थ्यो होला।
म्यानेजमेन्ट भनेको हाम्रो मल हो होइन, अल्खेल मल भन्ने हाम्रो ठुलो मल छ होइन। त्यसमा चाहिँ म रेन्टमा मान्छेहरूलाई मैले लिजिङ गर्छु होइन, लिजिङ गर्छु। अनि एसी टेक्निसियनहरू, सेक्युरिटीहरू मेरो अन्डरमा छ, म चाहिँ त्यसको ह्यान्डलिङ गर्छु। मेरो त्यहाँ राम्रो छ, म धेरै एक्सपिरियन्स छु त्यहाँको अनुभवमा होइन। मैले अहिले त्यहाँ गइकन टोटल मैले 17-18वटा जति बिल्डिङ बनाइसकेँ होइन। मैले आफैले उ गरेर, मैले आफैले मान्छे ल्याएर होइन, बाहिरबाट मान्छे अनि नेपालबाट मान्छेहरू लगेर मैले मेरो राम्रै अनुभव छ त्यहाँ, ठिकै छ, राम्रै छ। मेरो दाईहरू सबैजना त्यहीँ हुनुहुन्छ, एउटै कम्पनीमा, राम्रो छ। हजुर, दुबईमा, युएईको दुबईको अलकुजमा हो होइन। अनि राम्रो छ, कम्पनी पनि राम्रो छ मेरो, ठिक छ एकदम।
काम त अब इजी त हुँदैन नि होइन, अब आफ्नो देशमा त इजी हुँदैन भने विदेशमा त अफकोर्स गाह्रो नै हुन्छ। तर अब नर्मल भन्नुपर्दा विदेश यस्तो गाह्रो हुन्छ भन्नेको त्यो कम्पेरिजनमा चाहिँ फास्टफुड रेस्टुरेन्टमा चाहिँ अलिक अब मलाई चाहिँ इजी नै लाग्यो भनौँ न होइन। अब कस्तो हुन्छ भने अब त्यहाँनिर गएर अब मान्छेले भन्छ, अब फर्स्ट टाइम हामीलाई त ओरिएन्टेसन क्लासमा कस्तो डराइदिएको थियो भने यति डिग्रीको घाममा तपाईँहरू कसरी काम गर्न सक्नुहुन्छ यस्तो यस्तो भनेर हामीलाई त अलिक होपलेस बनाइदिएको थियो होइन। तर त्यहाँ गएपछि चाहिँ अब एसीभित्र होइन, जस अब आमा बुवाको ब्लेसिङ, अब भगवान्को कृपाले गर्दा चाहिँ जस राम्रै छ अहिलेसम्म चाहिँ होइन। अब I hope गरौँ फ्युचरमा पनि यस्तै राम्रै होस् होइन। जस अरूको कम्पेरिजनमा चाहिँ त्यहाँ चाहिँ राम्रै छ।
वैदेशिक रोजगारीमा जाँदै गरेका युवाहरूका अनुभव सङ्गाल्ने क्रममा, सङ्कलन गर्ने क्रममा हामी केही फरक तर दुःखद अनुभवहरू सङ्गाल्न पनि बाध्य हुन्छौँ, जो वैदेशिक रोजगारीको क्रममा ठगिएका छन्। व्यक्तिहरू आफै पनि आएका छन् अनि आफन्तहरू पनि आएका छन् ठगिएका आफ्नाहरूको उजुरी गर्न पनि। हामीलाई फेरि पनि दुःख लाग्छ यो देख्दा वैदेशिक रोजगारीको क्षेत्रमा।
क्यानाडा लान्छु जाने हो भनेर भनेपछि अनि म गएको उनीहरूसँग। गएपछि अनि उहाँ गएपछि ठग्यो। ठगेर हामी एमइसीमा गयो, पासपोर्ट छैन, बिना पासपोर्ट एमइसीमा गएर हामीले सबै एमइसीमा गएर त्यो छापछाप हानेर हामी बिना पासपोर्टको आएको नेपालमा। यहाँ नेपालमा आएर अहिले सिआइबीमा हामीले मुद्दा दर्ता गऱ्यो। मुद्दा दर्ता गरेर सिआइबीले के भन्छ भने विदेशी रोजगार विभागमा जानु भन्छ। विदेशी रोजगार विभागमा आयो, अहिले मुद्दा दर्ता हुँदैन, तिमीहरूको प्रमाण पुग्दैन, यो पैसा पठाएको परशुराम गुरुङकै नाममा हुनुपर्छ अरे, अरूको नाममा पठाएको हुँदैन भनेर यहाँ मुद्दा दर्ता गरेको छैन अहिले कसैको पनि। हामीहरूको सबैजना हामी यहीँ आइरहेछ अहिले। अहिले के भने 71 सालमा पनि ठगेर रहेछ, थाहा भएन हामीलाई, 75 साल पनि ठग्यो। अहिले पछाडि गएर यो पछाडि अहिले हामी बाहेक अरूलाई नठगोस् भन्ने चाहन्छु कि हामी चाहिँ 71 सालमा नि ठगेर त्यो गिरोहहरूलाई पक्र्यो, फेरि ढलौडीमा छोड्यो, त्यस्तो नहोस् भन्ने चाहन्छु कि म। किन छोड्यो? त्यसको लागि उनीहरूलाई थुनेर राख्नु पऱ्यो कि त कारबाही गर्नु पऱ्यो कि हाम्रो जिम्मा लाउनु पऱ्यो? हाम्रो यहाँ हाम्रो जति पनि ठगेको मान्छेलाई जिम्मा लाउनु पऱ्यो कि सरकारले कारबाही गर्नु पऱ्यो कि हामीलाई जिम्मा दिनु पऱ्यो? हामी आफै कारबाही गर्छौँ।
मलाई चाहिँ यो पर्पल एचआरले पोल्यान्ड लिएर जान्छु भनेर एक सालदेखि लगातार झुलाइरहेको छ। अहिले चाहिँ हाल ऊ नखु जेलमा परेको छ। त्यसले गर्दाखेरि हामी चाहिँ क्षतिपूर्ति पाऊँ। अब सबैजनाले एक एक लाख रुपियाँ दिएका छौँ हामीले। उसले लिएर गएको पनि हो, लिएर नगएको पनि होइन, होइन। तर बिचमा चाहिँ हामीलाई कस्तो भयो भने ऊ चाहिँ जेलमा परेको रहेछ, मेन पावर सञ्चालन गर्ने अरू नै। अनि उनीहरूले चाहिँ के भन्यो भने तपाईँहरूको प्रोसेसिङको लागि उहाँ चाहिँ अहिले इन्डिया जानुभएको छ प्रोसेसिङको लागि, तपाईँहरू धैर्य गरेर बस्नु, तपाईँहरू काम हुन्छ भनेर झुलाउँदा झुलाउँदा 2-3 महिना भयो। त्यसपछि हामी सबैजना बुझ्न आयौँ के भएको रहेछ भनेर भन्दाखेरि ऊ चाहिँ जेलमा परिरहेको रहेछ अहिले। अनि त्यसले गर्दाखेरि हामीलाई चाहिँ हाम्रो जुन पैसा उ गएको त्यसको चाहिँ क्षतिपूर्ति पाऊँ भन्ने माग हो हाम्रो चाहिँ। जो पायो त्यसलाई मेन पावर खोल्न दिने होइन, डिमान्ड कस्तो आएको छ, सही डिमान्ड आएको छ कि छैन, कुन ठाउँबाट डिमान्ड आएको रहेछ, सबै मेन पावरहरू भनेर तपाईँको दलालीहरूलाई पनि लाग्नु भएन कि यसमा चाहिँ। तपाईँको कुन मेन पावरले कति डिमान्ड बढाएको छ, पत्र पत्रिकामा हाल्नुहोस्, तपाईँको टेलिभिजनमा हाल्नुहोस्, सबै कुरामा हाल्नुहोस् न, सबैजना गएर इन्टरभ्यू दिनुहोस्, लाइनमा बस्नुहोस् होइन, नियमको पालना गर्नुहोस्। त्यसरी गरेर जान सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ हाम्रो सरकारकै कमजोरीले हो मेन चाहिँ। तपाईँको सरकारले हाम्रो भन्न पीडाहरू बुझ्ने भए त कति आएको छ तपाईँको, अहिलेदेखि मात्र होइन, यो त धेरै पहिलादेखिको कुरो हो, ठगेर आइरहेछ। तर सरकारले यसको लागि चाहिँ केही पनि गर्न सकेको छैन। यो कमजोरी हाम्रो होइन, यो सरकारको कमजोरी हो। हामी बेरोजगार छौँ, नेपालमा रोजगारी छैन, बाहिर जानुपर्छ अवश्य नै होइन, महँगी छ, बढिरहेको छ, हामीले नेपालमा बसेर केही गर्न सक्दैनौँ, बाहिर जानुपर्ने स्थिति भएको छ सबैलाई होइन। तपाईँ अब हामीले जम्मा 10,000 तिरेर जानुपर्छ। दुबई, साउदी, कतारहरू जाँदाखेरि होइन तपाईँको 10,000 तिरेर जानुपर्छ भने उनीहरूले 4 लाख, 5 लाख, 10 लाख पनि मनमानी गरेर लिइरहेछन् कि। यसलाई चाहिँ रोकटोक गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
मेरो भाइ चाहिँ दुबई गएको थियो कि असारमा 2007-7मा दुबई गएको थियो। अनि ट्याक्सी ड्राइभरको रूपमा होइन, अनि ट्याक्सी ड्राइभरको रूपमा गएको, यहाँबाट 1600 प्लस खाना बस्न फ्री भनेर गएको। त्यहाँ गएपछि यहाँ ट्याक्सी बेचेर गएको, ऋण गरेर सबै गरेर गाउँबाट मोरङ उर्लाबारीबाट होइन। अनि त्यस पछाडि उहाँ लगेपछि 400 रुपियाँ दिएछ है, 400 रुपियाँ दिएछ। 400 रुपियाँ दिइसकेपछि त अनि उसलाई त लाइसेन्स नपाउन्जेलको 1700 1600 दिन्छु प्लस खाना बस्न भनेको, अनि भरे दिएनछ। नदिइसकेपछि के गर्ने त भन्दा उसको मेन्टल चाहिँ पुरै बिग्रियो होइन, अनि क्र्याक भयो होइन। क्र्याक भइसकेपछि हामीसँग डिस्कनेक्टेड भयो। अनि हामीले उसको साथीको मार्फतबाट अनि एको गरेर हामीले यहाँ मगायौँ। अनि मगाइसकेपछि हामी मेन पावरमा गयौँ। 10,500मा चाहिँ साइन गराएर 3.5 लाख भनेको थियो, 3,20,000, 3 लाख चाहिँ हामीले उसबाट दिएको ब्याङ्कबाट होइन, अनि 20,000 चाहिँ हातमा दिएको है। अनि त्यस पछाडि यहाँ आएर चाहिँ अनि अब मेन्टल भइसक्यो, बोल्नु पनि सक्दैन, अहिले यहीँ राखेको छु। अनि त्यहाँदेखि म 100 चोटिभन्दा बढी गइसकेँ त्यहाँ, उसले त मलाई केही रेस्पोन्स दिँदैन, अनि मेरो फोन पनि उठाउँदैन। अनि उठाउँछ कि उठाउँदैन भनेर अरूको मार्फत फोन उठाएको त अरूको चाहिँ उठाउने, मेरो चाहिँ नउठाउने कि नउठाउने। अनि हामी त के गर्ने गर्ने, हामी त गाउँबाट आएको, केही थाहा छैन। अनि एकजनाले भन्नुभयो यहाँ जानुहोस्, यहाँ हेल्प पाउँछ भन्नुभयो। अनि हामी यहाँ आएर अहिले मुद्दा दर्ता गरेको। उसले भन्छ तिमीलाई निकाल्दिनँ पनि, टिकटको पैसा लाग्यो, औषधि पनि लाग्यो, यहाँ छ हाम्रो के भन्छ इन्सुरेन्स कार्ड छ, हामीलाई बुर्बक ठान्यो क्या त्यसले त। अनि के भन्छ इन्सुरेन्स कार्ड पनि छ भन्छ, अनि हाम्रोसँग छ, हामीले उताबाट बरु पाउने क्षतिपूर्ति देऊ, हामीलाई तिमीलाई के गर्दैन, उताबाट के के दिन्छ हामीले देऊ भन्दाखेरि उताबाट केही पाउँदैन, मैले उल्टै 8 लाख रुपियाँ के गरेको छु यहाँ गरेको छु भन्छ। ल ठिक छ ओके सर, त्यो भयो जे भयो, तर मेरो भाइको क्षतिपूर्ति दिनु न त, मलाई गएको मात्रै पैसा पनि भए पनि दिनु, त्यो पनि केही छैन। ल इन्सुरेन्सबाट निकालिदिनु त, उसको त मेन्टल क्र्याक छ नि त होइन, उसको इन्सुरेन्सबाटै पाउँछ भने इन्सुरेन्सबाट पनि उसले त पहलै नगर्नु, तपाईँ आफै जानुहोस्, तपाईँको म ट्याक्सी ड्राइभर हो र पो भनिदियो। तर हामी पढे लेखेको मान्छे नै ठगियो भने अरूहरूले के गर्छ त भनेर चाहिँ म यहाँतिर लागेको। भनेपछि युवाहरूले पनि अलिकति सचेत हुनु पर्यो, होइन भने यस्तो मेन पावरलाई सीमित मेन पावर मात्रै राखेर होइन, जुन चाहिँ जति हुन्छ 10,000 जस्तो साइन गराएको छ, 3.5 लाख लिएको छ होइन, त्यस्तोहरू होइन। हामी पनि मूर्ख हो, हामी दिने पनि, तर बिचरा हाम्रो यहाँ केही छैन त नेपालमा, के गर्ने त, जानुपर्ने बाध्यता छ, लाँदैन, त्यस पछाडि 10,000मा लाँदैन, के गर्ने त अब। अनि त्यो पनि हो। तर एउटा चाहिँ यो एउटा सबै मेन पावर खारेज भएर अलिक 2-3 वटा मात्रै मेन पावर जति सक्छ त्यो ठाउँ ठाउँमा राखेर आफ्नो आफ्नो गाउँमा राखेर चाहिँ अनि त्यसले चाहिँ एकदम सहज तरिकाले युवाहरूलाई चाहिँ त्यहाँ काम पाउने गरेर, नपायो भने के गर्ने गरेर राख्नुपर्छ। यस्ता झ्याउ त्यो च्याउ जस्तै उम्रेका मेन पावरहरूलाई चाहिँ पुरा क्यान्सल गर्नुपर्छ।
कुरा डरलाग्दो छ। यसको अर्थ सबै ठगिन्छन् अर्थात् धेरै ठगिन्छन् भन्ने पनि होइन। वैदेशिक रोजगारीमा जाने क्रममा केही व्यक्ति पक्कै पनि ठगिएका छन्, यसमा दुई मत छैन। अब के गर्ने? अब सरकारको ढोका ढकढकाउने, उजुरी शाखामा जाने र सकेसम्म न्यायको लागि आवाज उठाउने। तर सबैभन्दा ठूलो र महत्त्वपूर्ण कुरा त ठगिनुभन्दा अगाडि नै, अर्थात् जानुभन्दा अगाडि नै ध्यान पुर्याउन पाएको भए यो अवस्था नै आउने थिएन। ध्यान त पुर्याउने, कसरी पुर्याउने ध्यान? के कुरामा ध्यान दिएर विदेश गइयो भने ठगिँदैन। अब हामी यो पनि खोज्न थाल्छौँ।
सर्वप्रथम त जो विदेश जान्छु भन्छ उसले सबैभन्दा पहिला आफ्नो घर अथवा आफ्नो गाउँबाट सुरु गर्नुपर्छ भन्छु म चाहिँ। जस्तो अहिले त हामी वैदेशिक रोजगारीको अवधि गन्ने हो भने अब 20औं 25औं वर्ष चाहिँ पार गरेर आइसक्यौँ होइन। त्यसो हुँदा कुनै जिल्लाको, कुनै गाविस वा कुनै नगरपालिकाको, कुनै वडाको भित्रको कुनै घरको व्यक्तिले म विदेश जान्छु भन्छ भने सबैभन्दा पहिला उसले घरभित्रै खोज्नु पर्यो। आफूभन्दा अग्रज कोही विदेश गएको छ कि छैन, घरभित्र छैन भने गाउँमा खोज्नु पर्यो, गाउँमा छैन भने समाजमा खोज्नु पर्यो। किन खोज्नु पर्यो? कुन देश गएको हो, कति पैसा तिरेर गयो, कति वर्ष बस्यो, कस्तो प्रकृतिको काम गर्यो, त्यहाँको अवस्था कस्तो हुन्छ भन्ने कुरा जानकारी लिनु पर्यो पहिला। त्यो सँगसँगै कसैले म विदेश पठाइदिन्छु भन्छ भने त्यो पठाइदिन्छु भन्ने मान्छे चाहिँ विदेश पठाउनलाई स्वीकृति प्राप्त आधिकारिक व्यक्ति वा संस्था हो कि होइन त्यो बुझ्नु पर्यो नि पहिला, होइन? त्यो बुझ्नु पर्यो। त्यो बुझेपछि अनि बल्ल उसले चाहिँ म फलानु देश जान्छु, यो काममा जान्छु, यति तलब हुँदो रहेछ, यति सुविधा हुँदो रहेछ भन्ने कुरा थाहा पाउँछ। त्यो थाहा पाइसकेपछि त्यो पठाउने निकायमा उसले सम्पर्क गर्नु पर्यो। कुन कसले पठाउँछ त? वैदेशिक रोजगार विभागबाट अनुमति लिएका वैदेशिक रोजगार व्यवसायी संस्थाहरू त्यहाँ जानु पर्यो। त्यहाँ गएर उसले सबै कुरा बुझ्नु पर्यो। उसले विदेशबाट पठाउँछु भन्ने सङ्ख्याको प्रकृतिको काम पाएको हो कि होइन, त्यसको चाहिँ सूचना प्रकाशित गरेको छ कि छैन, त्यो आधिकारिक हो कि होइन भन्ने पत्र पत्रिकामा उसले प्रकाशन गरेको सूचनाहरू पढ्नु पर्यो। त्यस पछाडि त्यसको आधिकारिकता जाँच गर्नु पर्यो। अनि त्यो सम्पूर्ण कुरा गरिसकेपछि अन्तिममा विश्वास लाग्यो भने त्यही अनुसार जान सक्ने भयो, लागेन भने वैदेशिक रोजगार बोर्ड छ, वैदेशिक रोजगार विभाग छ, वैदेशिक रोजगार कार्यालयहरू छन्, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय छ। यी निकायहरूमा चाहिँ विदेश जाने मान्छेले बुझ्नु पर्यो। अब बुझ्नलाई यहीँ आउनुपर्छ होइन, हामीसँग वेबसाइट छ, हामीसँग टोल फ्री छ, हामीसँग नेट इन्टरनेट छ, विभिन्न माध्यमबाट चाहिँ उहाँले बुझ्न सक्नुहुन्छ। त्यो बुझेर सम्पूर्ण कुराको ज्ञान हासिल गरिसकेपछि अब चाहिँ म यो देश जाँदा हुने रहेछ, यहाँ जाँदा यस्तो अवस्था हुने रहेछ भन्ने कुराको एक खालको आत्मविश्वास पलाइसकेपछि अनि बल्ल प्रोसेस सुरु गर्नुपर्छ। अहिलेसम्म मैले देखेको जति ठगिनु भएको छ, यो प्रक्रिया नअपनाएको कारणले गर्दाखेरि धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरू ठगिनु भएको छ। जबकि उहाँको घरमै, उहाँको गाउँमै यो सम्बन्धी शिक्षा दिने मान्छेहरू अलरेडी हुनुहुन्छ, तर उहाँहरूलाई अब पत्याउनुहुन्न अथवा चाहिँ त्यो सोधीखोजीको प्रक्रिया अवलम्बन गर्नै चाहनुहुन्न। त्यो कारणले धेरै ठगिनु भएको छ। अब विदेश जान चाहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू विदेश जाने यदि हो भने सर्वप्रथम पहिला विदेश गएर आएको आफ्नो अग्रज दाजु भाइ दिदी बहिनी जो हुनुहुन्छ होइन, उहाँहरूसँग त्यो विषयको जानकारी लिनुहोस्। त्यस पछाडि अनि त्यो पठाउने निकायको जानकारी लिनुहोस्, अनि उसले प्राप्त गरेको डिमान्डको विषयमा जानकारी लिनुहोस्। ती कुराहरू जाँचिसके पछाडि त्यसको आधिकारिकता, अब चाहिँ यो राम्रो हो रहेछ है, पक्का हो रहेछ, म अब जाँदा ठगिन्न भन्ने जबसम्म विश्वास हुँदैन तबसम्म जानकारी लिनुहोस् र त्यो विश्वास प्राप्त भइसकेपछि अनि बल्ल जाने प्रक्रिया सुरु गर्नुहोस्। त्यसो गर्नुभयो भने तपाईँहरू कोही पनि ठगिनुहुन्न भन्न चाहन्छु।
हामीले कार्यक्रममा बारम्बार भन्ने गरेका छौँ कि सकेसम्म स्वदेशमै रोजगारी अपनाउँदा राम्रो।
स्वरोजगारी अपनाउन पनि सक्छौँ हामी हाम्रै घर वरिपरि। त्यसका उपायहरू चाहिँ के छन् त? स्वरोजगारी अपनाउने त हामी भनिरहेका छौँ, आफ्नै काम गरौँ सकेसम्म भनिरहेका छौँ, त के काम गर्ने, के काम गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ यो पनि त बुझ्नु पर्यो। त्यसका लागि हामीले केही व्यक्तिहरूसँग कुराकानी गरेका छौँ जसले आफ्नै घर वरिपरि आफूसँगै भएका स्रोत साधन प्रयोग गरेर काम गरिरहेका छन् अनि सफलता पनि पाइरहेका छन्। यी व्यक्तिसँगका यी कुराकानी अनि यी दृश्यहरू हाम्रो लागि पनि प्रेरणा बन्न सक्छन् कि, उदाहरण बन्न सक्छन् कि, यो आशयले हामीले यी व्यक्तिहरूसँग पनि कुराकानी गरेका छौँ।
सुरुमा त मैले कार्प जातको माछा पालेको थिएँ। अहिले मैले नयाँ जातको पङ्गासियस माछालाई मैले विगत 3 वर्षदेखि पालन सुरु गरेको छु र अहिले मसँग 20,000 पङ्गास जातको माछा छ र त्यसमा मैले कार्प पनि केही मिसाएको छु। यसरी पाल्दाखेरि पङ्गास र कार्पको वृद्धि दर धेरै फरक देखियो। पङ्गास चाहिँ धेरै सङ्ख्यामा रहन सक्ने तर कार्प जातको माछाहरू धेरै सङ्ख्यामा रहन नसक्ने र कार्पभन्दा पङ्गासबाट अत्यधिक लाभ हुने भएको कारणले मैले चाहिँ यो माछाकोलाई अभ्यास गरिरहेको छु र विगतको दुईवटा आर्थिक वर्षमा मलाई त्यसबाट राम्रो लाभ भएको छ। मैले गरिरहेको भएको कारणले माछा पालन व्यवसाय त एकदमै सहज छ जस्तो लाग्छ मलाई चाहिँ, तर यसमा लगनशीलता भएन, ध्यान दिएन र मैले माछा पालेको छु भनेर अनि माछालाई समयमा दाना नदिने, अनि त्यसपछि आवश्यक भुरा उपलब्ध नगराउने पोखरीमा, अनि त्यसपछि समयमा बिहान बेलुकाको समयमा पोखरीको अवलोकन नगर्ने भने माछा पाल्न नपाल्दा नि हुन्छ। यदि नियमित आफ्नो रेखदेखमा जसले माछा पालन व्यवसाय गर्नुभएको छ अथवा हामीले गरेका छौँ, जसले गर्छ उसले चाहिँ पोखरीको अनुगमन गर्ने र माछाले कति बेला दाना खान्छ, कति खान्छ अनि कुन कुन समयमा दिनुपर्छ भन्ने ज्ञान हासिल भएपछि माछा पालन व्यवसाय उत्कृष्ट छ। विशेष गरी अहिले यो वर्ष घाटा लाग्यो भनेर माछा पालन छोड्ने, पेसा व्यवसायबाट बाहिर जाने गरियो भने यसले चाहिँ सफलता कसैलाई पनि दिँदैन। दिगो भयो भने माछा पालन व्यवसाय राम्रो छ।
2052 सालमा हामीले पाउरोटी एउटा दर्ता गरेर काम सुरु गऱ्यौँ। पाउरोटी कारखाना छ हाम्रो, मेन पेसा पाउरोटी कारखाना छ, त्यतिबाट सुरु गरेको। जागिर छोड्ने बित्तिकै हामीले जागिर छोडेर 2 महिनाको तलब दुईजना बुढाबुढीको ल्याउन बाँकी थियो। हामीले यहीँ गरेर मुख्य कार्यालयबाट यहीँबाट खायौँ तलब। त्यतिखेरबाट हामीले यो पेसा पाउरोटी कारखानामा सुरु गऱ्यौँ। पाउरोटी कारखाना पनि एउटा उपभोक्ताले खाने सामान बनाउने दैनिक उपभोग हुने सामान हो। यो दुध पनि त्यसैमा जोइन हुने भएकोले हामीलाई बेकरीमा पनि दुध चाहिने अनि हामीलाई चाहिँ यसमा पनि रुचि भएको कारणले गर्दाखेरि अब दुध पनि उत्पादन गरेपछि अरू ठाउँबाट किन्न नपर्ला, हामीलाई चाहिने दुध यहीँबाट निकाल्ने भन्ने हिसाबले यो कृषिमा सुरु गऱ्यौँ। यो पनि राम्रो छ। तर जागिरमा भनेको एउटा सम्मान स्ट्यान्डर्ड आफ्नै छ, राम्रै हुन्छ। जागिर खानेहरूलाई पनि राम्रै छ होइन। हामीसँग सँगै जागिर खानुभएको मान्छे लगभग कोही ब्रान्च म्यानेजर हुनुभयो, कोही चाहिँ लोन अधिकृतबाट रिटायर हुनुभयो, कोही रिटायर हुनु भएको छैन। हामीले पनि त्यतिखेर जागिर नछोडेको भए, दुवैजना जागिर खान्थ्यौँ, नछोडेको भए राम्रै हुन्थ्यो। हामी अहिले जागिर छोडेर एउटा यो पेसामा लागेर पनि तर हामी सन्तुष्ट छौँ, राम्रो छ, ठिकै छ। छोराछोरीलाई पढाउन लेखाउनलाई पुगेको छ, आफूलाई खानालाई पुगेको छ, बस्नलाई बास पुगेको छ। यति भयो भने नि हामीले सन्तोष गर्नुपर्छ। मान्छेलाई आखिर जति भए पनि पुग्दैन होइन, यतिमा पनि सन्तोष गर्नुपर्छ। ठिक छ, नराम्रो छैन, राम्रो छ।
फेरि विदेश गए पनि पछि त आफ्नै ठाउँमा फर्किनु परि नै हाल्छ। फर्केपछि के गर्ने भन्ने चिन्ता फेरि सुरु भइ नै हाल्छ। नपत्याए यी व्यक्तिलाई हेरौँ न, जसले आफ्नो जीवनको अमूल्य समय 2 दशकसम्म अर्थात् करिब 20 वर्षसम्म विदेशमा, त्यो पनि खाडी मुलुकमा बिताए। आउनु त पर्यो आफ्नो देश, आए अर्थात् फर्के नेपाल। अब के गर्ने भनेर केही समय उनी अन्यलमा परे। त्यसपछि एउटा मोटर ग्यारेज खोलेर बसेका छन्।
अलिकति कस्तो हुन्छ भने हामी लङ टाइमसम्म बाहिर बसिसकेपछि हामीमा एउटा डर पैदा हुँदो रहेछ। म पनि लगभग 3 चोटि जति चाहिँ म अब जान्न भनेर उहाँदेखि आउँथेँ। यहाँ आइसकेपछि कहाँ लगानी गर्ने, के लगानी गर्ने, कसरी उ गर्ने, बा लगानी आफ्नो डुब्ने पो हो कि, अब बाहिर बरु ठिक थियो, महिना महिनामा तलब आइरहेको हुन्थ्यो, परिवार पाल्न सजिलो हुन्थ्यो। भोलि लगानी डुबिहाल्यो भनेदेखि खोजेको पैसाहरू हुन्छ, साहुको ऋणहरू हुन्छ, आफ्नै पुँजी पनि डुब्न सक्छ। त्यसले गर्दा अलिकति डर मनमा पैदा हुन स्वाभाविक नै हो, त हुन्छ नि। तर आफूले जुन काम, जुन सिप आफूले सिकेको छ बाहिर बस्दाखेरि, त्यसलाई चाहिँ सही सदुपयोग गरेर हामीले त्यस्तो हिसाबले चाहिँ गऱ्यौँ भनेदेखि धेरै राम्रो हुन्छ। त्यसमा चाहिँ जस्तो म पनि 6 महिनासम्म भनेको आइसकेपछि 6 महिनासम्म के गरौँ र कसो गरौँ, ल अब यो बिजनेस गरौँ कि त्यो गरौँ कि यो गरौँ कि त्यो गरौँ, आफ्नो दिलले जुन भन्छ तपाईँको, मैले जुन प्रोफेसन सिकेर आइरहेको छु, मैले 19 वर्ष बाहिर विदेशमा गएर मैले वर्कसप सम्बन्धीमै म टोयोटा सोरुममा थिएँ, म त्यस गाडीकै उसमा चाहिँ मैले यहाँ काम गरेँ, म सक्सेस पनि भएँ, सफल पनि भएँ। मैले जुन सोचिरहेको थिएँ मैले त्योभन्दा राम्रो काम गर्न म सकेँ। र साथीहरूलाई पनि म के भन्छु भने बाहिर बस्ने साथीहरूलाई नेपालमै राम्रो छ, विदेशमा भन्दा नेपालमा राम्रो छ, आफ्नो परिवारसँग बसिन्छ, राम्रो काम गर्न सकिन्छ। यहाँ 40-50 हजार रुपियाँ पैसा कमाउनलाई कुनै आपत्ति पर्दैन, तर जुन आफूले काम सिकेको छ, आफ्नो सिप जुन छ त्यसलाई नेपालमा आएर सही सदुपयोग गर्नुहोस्। थोरै मात्रामा आज एउटा काम गर्ने, भोलि त्यसलाई छाड्ने, पछि त्यसलाई छाड्ने होइन, आफूले जानेको काममा चाहिँ तपाईँहरूले निरन्तर दिनुभएछ। जस्तो कृषि फर्ममा काम गर्नेले यहाँ एग्रिकल्चरमा काम गर्ने, यहाँ आएर कुनै फार्म हाउस खोलेर उनीहरूले काम गरे भने त्यसैमा भनेको राम्रो हुन्छ। वर्कसप लाइनमा काम गर्नेले आफ्नै जुन सिकेको सिपमा त्यसैमा राम्रो हुन्छ। काम भनेको विदेशमा सिक्ने हो, नेपालमा आएर त्यसको चाहिँ सही सदुपयोग गर्ने हो, एकदम राम्रो हुन्छ यसको लागि।
हजुर, हामी फेरि पनि भन्छौँ कि सकेसम्म स्वदेशमै रोजगारी अपनाउँ, आफ्नै देशमा काम गरौँ। जोस जाँगर छन्जेल, उमेर छन्जेल विदेशमा समय बिताएपछि स्वदेशमा पछि के गर्ने? हाम्रा भावी सन्ततिको लागि पनि त हामीले सोच्नु छ। तर विदेश जानै पर्यो भने चाहिँ धेरै कुरा विचार गरेर जाउँ, कसैको लहै लहैमा लागेर नजाउँ। यो विषयमा कुनै पनि जानकारी लिनु छ, कुनै पनि सहयोग लिनु छ भने विभिन्न निकायहरू, विभिन्न तहहरू हाजिर छन्, जहिले पनि तपाईँलाई सहयोग गर्नका लागि तयार छन्। नेपाल सरकारका विभिन्न निकायहरू जस्तै वैदेशिक रोजगार बोर्ड, वैदेशिक रोजगार विभागका विभिन्न केन्द्रहरूमा सम्पर्क गर्न सक्नुहुन्छ भने त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ जुन पालिकामा हुनुहुन्छ, नगरपालिका या गाउँपालिका, त्यहाँ एकजना रोजगार संयोजकको व्यवस्था गरेको छ नेपाल सरकारले। ती रोजगार संयोजकले तपाईँलाई जानकारी दिन्छन्, सहयोग पनि गर्छन् वैदेशिक रोजगारीको विषयमा। तपाईँले आफ्नो ओडामै गएर पनि यो विषयमा धेर थोर जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब छुट्टिन्छौँ, समय सकिन आँट्यो। हामी फेरि पनि भन्छौँ, तपाईँको वैदेशिक रोजगारको यात्रा फलदायी बनोस्। सकेसम्म वैदेशिक रोजगारीतिर ध्यान दिनै नपरोस्, यही नै रोजगारीका उपाय अपनाऊ। यदि सकिँदैन, जानै छ भने ध्यान दिएर मात्रै जाउँ। यो कार्यक्रम तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, हामी सामाजिक सञ्जालहरूमा पनि छौँ। साप्ताहिक कार्यक्रम हो, अर्को हप्ता त आउँछौँ नै। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।